सबैलाई मेरो नमस्कार। म सावित्री देवी न्यौपाने आज ज्येष्ठ नागरिकको अवस्थाबारे छोटो प्रस्तुति लिएर तपाईहरूमाझ उपस्थित भएको छु। अब हामी विषयवस्तुतिर लागौँ। वर्तमान समयमा वृद्धहरूको समस्या टटकारो रूपमा देखिएकाले यसप्रति हामी सबैले चासो लिनुपर्ने अवस्था आएको छ, किनकि ज्येष्ठ नागरिकको अवस्थाले राष्ट्रको सामाजिक, आर्थिक तथा अन्य पक्षहरूमा गहिरो प्रभाव पार्ने गर्दछ। आज विश्वले नयाँ नयाँ समस्याको सामना गर्नु परेको छ। यसको ज्वलन्त उदाहरण कोभिड-19लाई लिन सकिन्छ। यस्ता समस्याको भुमारीमा परे पनि विश्व स्वास्थ्य सम्बन्धी प्रविधि र उपचारको विकास गरी मानव स्वास्थ्य अवस्थामा उल्लेखनीय सुधार गरी सरदर आयु बढाएको छ। यस सन्दर्भमा हेर्दा 19औं शताब्दीमा विकसित राष्ट्रहरूमा कामदारहरूको औसत आयु 22 वर्ष र अन्य पेशेवरहरूको औसत आयु 44 वर्ष मात्र थियो। समयको क्रममा स्वास्थ्य क्षेत्रमा भएको उल्लेखनीय प्रगति र स्वास्थ्यकर जीवनशैलीले मानिसको सरदर आयु बढ्दो छ। यसबारे प्रष्ट हुन पपुलेसन रेफरेन्स ब्युरो 2009लाई हेर्दा जापानिजहरूको सरदर आयु 83 वर्ष र स्विसहरूको सरदर आयु 82 वर्ष देखाएको छ। महिलाहरूको त झन बढी देखाएको छ। जापानी महिलाहरूको सरदर आयु 86 वर्ष र स्विस महिलाहरूको सरदर आयु 84 वर्ष भएको तथ्य उक्त ब्युरोले देखाएको छ। यस्तै अध्ययन वर्ल्ड पपुलेसन डाटा सिट हेर्दा 2001मा नेपालीहरूको औसत आयु 57 वर्ष र वृद्ध जनसङ्ख्या 3% देखाएको छ भने 2009मा नेपालीहरूको औसत आयु 64 वर्ष र वृद्ध सङ्ख्या 4% देखाएको छ। पछिल्लो समयको अध्ययनको लागि युएन पपुलेसन प्रोजेक्सनको सन् 2018 देखि 2020 सम्म हेर्दा नेपालीहरूको सरदर आयु 2018मा 70.31, 2019मा 70.60 र 2020मा 70.88 वर्ष भएको देखाएको छ। यसबाट प्रष्ट हुन्छ कि सरदर आयु बढ्दो छ। यसरी सरदर आयु बढेपछि देशको जनसङ्ख्या पनि बढ्ने गर्दछ। त्यसैले वृद्धको जनसङ्ख्या विश्वव्यापी रूपमा नै एउटा ठूलो चुनौतीको रूपमा खडा भएको छ। स्वास्थ्य प्रविधिको विकासले सरदर आयु बढाए पनि बुढ्यौलीका लक्षणहरू भने रोक्न सक्दैन। त्यसैले मानिस जन्मदा उसँग निश्चित कोषहरू हुन्छन्। ती कोषहरूको वृद्धि हुने क्रम कुनै निश्चित समयसम्म मात्र हुने गर्दछ। ती नयाँ कोषहरू बन्ने प्रक्रिया वृद्ध अवस्थामा कमी आउने गर्दछ र साथै रोगसँग लड्न सक्ने रोग प्रतिरोध शक्ति कम हुँदै जाने हुँदा वृद्ध अवस्थामा विभिन्न रोगहरू जस्तो मधुमेह, श्वास प्रश्वास सम्बन्धी रोग, मुटु रोग, जोर्नी रोग जस्ता रोगहरूले आक्रमण गर्न थाल्दछ। त्यसैले वर्तमानमा ज्येष्ठ नागरिकलाई कोभिड-19ले उच्च जोखिमको अवस्था सिर्जना गरेको छ। यसतर्फ राज्यले विशेष ध्यान दिनुपर्ने देखिन्छ। यसरी हेर्दा वृद्ध अवस्थामा हुने विविध समस्या त उनीहरूको ठाउँमा छँदैछ। बढ्दो जनसङ्ख्याको कारणले समाजमा उनीहरूको व्यवस्थापनमा ठूलो समस्या देखिएको छ। यसको प्रभाव विकसित राष्ट्रमा झन बढी परेको देखिन्छ। जस्तै सन् 2050मा युरोपमा सबैभन्दा बढी वृद्ध नागरिक हुने देखाएको छ। यसरी वृद्धहरूको अवस्था हेर्दा विश्वका धेरै ठाउँमा उनीहरू अवहेलित र उपेक्षित भएको पाइन्छ। तर औद्योगिक विकसित एवं सम्पन्न मुलुकहरूमा वृद्धहरूले यथेष्ट निवृत्तिभरण प्राप्त गर्नुका साथै सुविधायुक्त हेरचाह केन्द्र लगायत सामाजिक सुरक्षाको राम्रो कानुनी व्यवस्था भएकोले विकसित देशहरूमा वृद्धहरूको जीवन उति दयनीय छैन।
तर हाम्रो देशमा केही वृद्धहरूले अति कष्टपूर्ण जीवनयापन गर्न बाध्य भएको पाइन्छ। वृद्धहरूको लागि हेरचाह केन्द्र पनि बनेकै छन्, सामाजिक सुरक्षा भत्ता पनि पाएकै छन्, तर पनि पछिल्लो समयमा आएर वृद्धहरूको जीवन झन कष्टकर हुँदै गइरहेको छ। हाम्रो समाजमा वृद्धहरूलाई धार्मिक तथा सामाजिक क्षेत्रमा उच्च स्थान दिए पनि यसको विपरीत वृद्धहरू उपेक्षित भएको पनि पाइन्छ। जस्तै छुचो, फोहोरी, कचकच गर्ने भनी परिवारले उपेक्षा गरेको पाइन्छ। यस्ता गलत धारणाले गर्दा कतिपय वृद्धहरू हेरचाह केन्द्रमा बस्न बाध्य देखिन्छ। सन्तति मोहले समयमा आफूले कमाएको आम्दानी आफ्नो लागि बचत गर्न नगर्दा कतिपय वृद्धहरू मागेर खान बाध्य छन्। यसै सिलसिलामा बेवारिसे वृद्धहरूसँग बसेर कुराकानी गर्दा उनीहरू घर परिवारसँग त्यति सन्तुष्ट भएको पाइँदैन। सरकारी पक्षबाट, सरोकारवाला तथा अन्य पक्षबाट पनि वृद्धहरूको बारेमा पर्याप्त चासो देखिँदैन। तर विशेष गरी राजनीतिक अभिष्ट पुरा गर्न राजनीतिक तवरमा वृद्धहरूको चासो लिएको पाइन्छ। वास्तवमै वृद्धहरूका समस्याहरूमा गहिरो अध्ययन गर्ने हो भने उनीहरू जन्मसिद्ध मानव अधिकारबाट पनि वञ्चित भएको पाइन्छ। त्यसैले राज्य तहबाट नै उनीहरूको समस्या पहिचान गरी व्यवस्थापन गर्नुका साथै प्रत्येक वडामा एक सुविधा सम्पन्न ज्येष्ठ नागरिक हेरचाह केन्द्र स्थापना गर्नुका साथै सामाजिक सुरक्षा भत्तामा पनि वृद्धि गर्नुपर्ने आवश्यक देखिन्छ। हेरचाह केन्द्रलाई कसैले हेयको दृष्टिले हेरे पनि वर्तमान परिस्थितिमा यो अति आवश्यक छ। र नेपालको ज्येष्ठ नागरिक ऐन 2063 का अनुसार वृद्धाश्रमलाई हेरचाह केन्द्र भनिएको छ। आजलाई यतिमै विराम दिन चाहन्छु। अर्को प्रस्तुतिमा बुढौलीका सिद्धान्तबारे छोटकरीमा प्रस्तुत गर्नेछु। धन्यवाद।